फिजका फिज, बियरको भिटामिन फिजमा हुन्छ।
बियरको भिटामिन फिजमा हुन्छ।
आनन्द प्रदान गर्ने खालको शब्द। वाउ।
तपाईँको चाहिँ कस्तो डेन्जर है, बम सुन्दै पड्केला जस्तो।
मेरो अंश देऊ न त तिमीहरूको जिउनी छुट्याएर।
एक टुक्रा पनि दिन्न मेरो सम्पत्ति तँलाई।
मरेपछि तिमीहरूको क्रिया चाहिँ कसले गर्छ?
ल झ्याप्प लाएर के भन्न चाहन्छु भने welcome back to the my channel and नमस्कार छ सबैजनालाई म भन्न चाहन्छु। र आजको रियाक्सन भिडियो चाहिँ दयाहाङ राईको कबड्डी कबड्डी ग्याङको रहेको छ र दयाहाङ राईको फ्यान चाहिँ को को हुनुहुन्छ? अफकोर्स दयाहाङ राईको फ्यान नहुने त कुरै छैन। दयाहाङ राईको एकदमै मजेदार मजेदार एकदमै रमाइलो रमाइलो क्लिप्सहरूमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। भिडियो चाहिँ प्रभात बस्नेतबाट लिएको छु। ओरिजिनल भिडियो चाहिँ तपाईँहरूले प्रभात बस्नेत च्यानल सर्च गरेर ओरिजिनल भिडियो हेर्न सक्नुहुन्छ र त्यस च्यानलमा चाहिँ रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। यति भन्दै भिडियो सुरु गरौँ है त। ल झ्याप ल्याएर हेरौँ है त।
मलाई रिस उठ्यो। तँलाई रिस उठ्यो भन्दैमा अर्का घरको ढोका त्यतिकै हान्नु पर्छस्? तेरो आँखा देऊ।
हात खुट्टा भाँच्दियो भने उल्टै ल्या त्यसले भ्याक्क हाँटेर ल्या भ्यास खुट्टा। दयाहाङ राई, दयाहाङ राई चाहिँ मलाई एकदम मनपर्ने कलाकार हुनुहुन्छ। ल
साला पातकी भाउजूको नारी समात्छस्। ल साला।
हेट गम्मै छिटो हाल्यो त हेट। अनि हाम्रो अर्को कलाकार विजय बराल, दयाहाङ राई, तिनजना चाहिँ एउटा फिल्ममा भयो भने चाहिँ अभियसली फिल्म चाहिँ नि त्यत्तिकै पनि रमाइलो लाग्छ क्या, त्यत्तिकै पनि राम्रो हुन्छ क्या। विशेष गरेर दयाहाङ राई त अब अभियसली सबैजना, हामी सबैजना दयाहाङ राईको त फ्यानै हो होइन, त्यो त भन्नै पर्दैन।
तिमीहरूलाई धेरै होला, तिमीहरूलाई धेरै होला।
के भयो भने दयाहाङ राई होइन, फिल्म देख्ने विशेष गरेर त राइटरलाई चाहिँ मान्नुपर्छ क्या। राइटर यस्तै मजेदार मजेदार डाइलग है, बबाल बबाल।
मामा फेरि यो गणेश जस्तो। आज औँसी लागेछ, भोलि ढोकाउँला।
Are you comedy me? तपाईँ कस्तो कमेडी गर्नुहुन्छ र? दयाहाङ राईको कमेडी त अब त बोली नै त्यस्तो छ क्या, बोली नै उहाँको बोली नै अलिकति त्यो डाइलगहरू बोल्दाखेरि एक्टिङ अलिक कस्तो मजा आउँछ क्या, कसैको सुन्दैखेरि पनि त्यो मजा लाग्ने हुन्छ नि, त्यही प्रकारको छ। अब मामालाई को मामा यो गणेश हुन्छ यो आटक धेरै मामा आज अल्छी लागेको छ भोलि जस्ने। सही हो, सही
हो नि दाइ, राम्रै केटी त टाढैबाट छर्लङ्गै चिनिन्छ कि दाइ?
हो नि दाइ। राम्री केटी त दाइले टाढैदेखि छर्लङ्ग चिन्छ भाइ। केटीहरू नचिन्ने कुरो हुन्छ त, केटीहरू त चिन्नुपर्छ है।
दाइ पो आउनुभएछ त।
आइपुग्यो त नि बेचरा, कति भोकाएर आइपुगेको होला। जा एउटा भाँडे।
ए, मैले मासु मांस छोडिसकेँ।
मासु त हामी खाइहाल्छौँ नि।
दाइले त मासु चढेको मासु त भाइहरूले खाइहाल्छ नि, मासु त खेर जाने कुरै छैन नि। त्यहाँ हामी मस्त खाइहाल्छौँ मासु। ए दाइ खानु पर्दैन, दाइले मासु खानै पर्दैन, भाइहरूले मासु खाइहाल्छ। कस्तो क्या
अनि लामाजी भिक्षा मात्रै माग्न आउनु भएको हो कि ढुक्कै घर फर्किनु भएको हो?
छोरो लामा भयो, अब लामा भिक्षा मात्रै माग्न आउनु भयो कि ढुक्कै घर फर्किनु भयो हो? खै अब त्यो चाहिँ छोरोलाई पनि थाहा होला है।
कतिपल्ट गर्ने हो यसको बिहे?
अब छोरीले छोडेर गएपछि भएको एउटा छोरालाई पनि त्यत्तिकै राख्ने त?
त्यसले छोडेर गयो भने फाइदै भयो। त्यसैलाई भुल्नको लागि पढेको पढे पढेको पढे डिग्री पास भयो।
होइन हो, कसै कसै अब कतिपय मान्छेहरूको चाहिँ ब्रेकअप भयो भने चाहिँ फाइदा पनि हुन्छ है कसैको। ल अब साथीले चाहिँ अब ब्रेकअप भएको छ, त्यसलाई भुलाउनलाई पढेको पढेकै पढे पढे गरे गरे डिग्री पासै गरे जाने। रियलमा पनि कतिपय यस्तो हुन्छ क्या, ब्रेकअप भएपछि त्यो इख हुन्छ नि त, यसलाई म देखाउँछु पर्क भन्छ नि त्यो बोले। Are you comedy me?
काटी सेर्छ। अनि हजुरको?
शान्ति।
आहा, वाह, शान्ति। मलाई अति नै मनपर्ने शब्द हो शान्ति। भित्रैदेखि एक खालको आनन्द प्रदान गर्ने खालको शब्द। वाह।
तपाईँको चाहिँ कस्तो डेन्जर है, बम सुन्दै पड्केला जस्तो।
घोर अपमान, घोर अपमान। तपाईँको चाहिँ कस्तो राम्रो अरे, फेरि कस्तो डेन्जर अरे, सुन्दै पड्केला जस्तो क्या। नामहरू पनि हुन्छ कुनै कुनै, कसै कसैको नामहरू चाहिँ नि सुन्दै अलिकति नामहरू अलिक तर्सिने खालको क्या, कसै कसैको अलिकति माया लाग्दो नाम हुन्छ होइन, कसै कसैको तर्सिने खालको नाम हुन्छ, ठाउँहरूको नामहरू पनि हुन्छ नि।
वर्ष लाग्यो, वैशाख पनि सक्यो, जेठमा लगन चुर्छ।
कार्तिकमा चाहिँ हुँदैन गाँठी, त्यो महिना कुकुरलाई छोडिदिनुपर्छ।
हो, अब कार्तिकमा चाहिँ हुँदैन, साँच्चीकै रियलमा अब कार्तिकमा बिहे गर्नु हुँदैन नि त होइन। तर यो छुट्याइदिएको रहेछ क्या सबै मान्छे जनावरको, अब मान्छेहरूको मङ्सिरमा छ होइन, अब कार्तिकमा कुकुरहरूको छ, अब मङ्सिरमा अब मान्छेहरूको रजाइ चल्छ, कार्तिकमा चाहिँ कुकुरलाई भनेर कसरी मजाले मिलाइदिएछ क्या यसले। कार्तिकमा चाहिँ गर्नु हुँदैन है ल, त्यो चाहिँ कुकुरलाई छोडिदिनु सही हो, सही हो।
उपाय छैन,
होइन, अब छोप्ने हो।
कुखुरो छोप्नु।
त्यही त यार, कुखुरा हो र छोप्ने। तर पहिला पहिला चाहिँ यो छोप्ने चलन थियो, पहिला पहिला हाम्रो बाउहरूको पाला त्यस्तै त्यस्तैमा छोप्ने चलन, मन पऱ्यो कि पक्रे छोप्यो ल्यायो बास सकियो।
तपाईँको यो रूप माया भाउजूले देख्यो भने त।
हो, ठ्याक्कै बेहुला जस्तो देखाएको छ।
त्यसो भए हिँड्न त बेहुलीको घर।
त्यसो भए हिँड्न त। तर यो कबड्डी पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दा सबैभन्दा मलाई मन परेको चाहिँ तर यो कति कबड्डी 2 होइन, यो मलाई सबैभन्दा मन परेको चाहिँ कबड्डी 2 हो यार। दामी छ कबड्डी 2 चाहिँ, डाइलेगहरू चाहिँ दयाहाङ राईको यो क्यारेक्टर चाहिँ कबड्डी 2 मा सबैभन्दा खतरा सुहाएको छ क्या। ढक्क रातो कोट कालो चस्मा दयाहाङ राई, चस्मा टोपी उस्तै हिँड्न त त्यसो भए बेहुली।
ल भाग्यमान, ल भाग्यमान, यता काजी दाइ।
हेलो, म बम
अरे लाग्दाले वाट कान्छु गराएर गर्ने मान्छेसँग आइपुग्नु
त्यही त, अब ज्ञानी मान्ने मान्छेसँग पनि हात मिलाउने हो त, आफूभन्दा ठुलो मान्छेसँग, आफूभन्दा ठुलो मान्छेसँग हात मिलाउने नि हेडक ला त्यसले भए के हान्छ गदालाई ढाक्नु पर्दैन दाइ।
हात मिलाउनु।
त्यही त यार,
हिजोको फुल आज चल्ला अरे।
दुनियाँले बच्चा किन नजन्माएको
हिजोको फुल आजको चल्ला, यो डाइलेगहरू चाहिँ हाम्रो गाउँघरतिर दाईहरू पनि बोल्छ है हामीसँग, तर हिजोको फुल आजको चल्ला हल्ला भनेर हाम्रो गाउँघरतिर पनि बोल्ने फेरि थियो क्या।
भनेर टाउको खाइसक्यो, घर सल्लाह गर्नु पर्दैन?
सल्लाह गरेर बच्चा हुन्छ। मान्छे थाहा बस्नु पाउनु त भाग्यको कुरा हो। भैँसी भए फुच्चुमा ठुकेर उहिले मोमो बनाइसक्थ्यो।
सही हो, सही हो। भैँसी थारो मान्छे थारो बस्नु त भाग्यको कुराहरू, भैँसी भए उल्टै उहिले मोमो बनाइसक्थ्यो हो। साँच्चीकै अब गाउँघरतिर भैँसी थारो भयो भने त अब त्यो भैँसीलाई त बाँच्नै दिँदैन, काटेर उहिले किमा बनाइहाल्छ नत्र सुकुटी बनाइहाल्छ। भैँसी चाहिँ थारो भयो भने चाहिँ बाँच्ने चान्स छैन, मान्छे चाहिँ थारो भने भाग्यको कुरै हो।
उमेर गरिसक्यो नि, अब अहिले नभए कहिले हुन्छ?
नभएपछि के गर्नु त? खेताला खोज्नु।
त्यही त, अब त्यस्तै कुरामा खेताला खोज्ने कुरो हुन्छ हुँदैन हुँदैन।
बिहान बिहान कुकुरले गु खानु भएको छैन, मान्छे चाँड हालेर बसिरहेका छन्।
साथीको बेजतै हो नि। तर यो डाइलेग चाहिँ रियलकै यो हाम्रो गाउँघरतिरै बोल्ने डाइलेग हो क्या। बिहान बिहानै कुकुरले गु पाएको छैन मान्छे रखे जाँड गाँडेर बस्छ भन्छ नि। तर बिहान बिहानै हाम्रो गाउँघरतिर नि खायो भने मान्छेहरूले भन्छ हेर कुकुरले गु खाएको छैन त्यसलाई उठ्ने बित्तिकै हँसुर्नु पर्यो भन्दै भन्छ नि। यो चाहिँ अर्ग्यानिक बोली हो क्या हाम्रो गाउँघरतिर। गजब।
तँ गधा भइरहेछ, तँ अपराधीको अनुहार आइन्दादेखि नदेखा। मेरो अंश देऊ न त तिमीहरूको ज्योति छुट्याएर।
एक टुक्रा पनि दिन्न मेरो सम्पत्ति तँलाई।
मरेपछि तिमीहरूको क्रिया चाहिँ कसले गर्छ?
हामी यस्तै त हो नि बरु, के भन्छ तिमी मरिहाल्यो भने क्रिया गरे कसरी तिम्रो बाउ हँ त छोरालाई अंश दिनु पर्दैन भन्ने कुरो हो क्या। अब छोरालाई अंश पनि अब त्यसको लागि चाहिँ दिने हो, अब मरेपछि क्रिया त गर्नु पर्यो, अब अंशै नदिएपछि त छोराले कसरी क्रिया गर्नु? खै यो के भन्ने।
टिकट आलु गरिदिइहाल्नु, म हिँडिहाल्ने हो।
होइन, कोसँग गरिदिने यो टिकट हाल्नु?
म यो सोल्टिनी छैन।
कस्तो लुठुवा हो यो? तेरो बिहेको चाँजो पाँजो मिलाउ कि म चाहिँ चुनाव लडौँ? एकैचोटि भोजमा बोलाउने, त्यही भोट माग्ने, सकिएको नि।
आइडिया चाहिँ कडा अब, कडा एकैचोटि अब त्यही त चुनावको बेला चाहिँ छोरोको बिहे चाहिँ गर्दैन क्या रियल होइन, बिहे गरिदिने, सबैजना भोज खान आउँछन्, ल भोजमा भोट चाहिँ मलाई हाल्नु पऱ्यो है, भोज पनि खानु भयो, अब खाने भयो ल भोट सोट सब ड्याङ ड्याङ हाल्दैछु, गेम भयो नि त।
यो बियर चाहिँ रहेछ स्वादिलो।
फिजका फिज, बियरको भिटामिन फिजमा हुन्छ।
बियरको भिटामिन फिजमा हुन्छ।
साँच्चै यो बियरको भिटामिन साँच्चै फिजमै हुन्छ त। यो बियर हाल्दाखेरि फिजी आउँछ नि, त्यो फिज चाहिँ साँच्चै हेर्दाखेरि नि रमाइलो अलिकति खाउँ खाउँ लाग्ने टाइपकै हुन्छ क्या। साँच्चै बियरको भिटामिन चाहिँ यो फिजमै हुन्छ होला यार। फिजका फिज, त्यसको भिटामिन त्यहाँ हुन्छ भने चाहिँ खै हुन्छ त खै।
हो, मैले छोडिसकेँ।
के भन्छ यो खान?
खानु। हिजो राति सपनामा निर्जलाजीले रक्सी खानुहुन्न भनेको छ।
ए ए सपनामा पनि आउँछ।
आउँछ। पूर्वजन्ममा हाम्रो सम्बन्ध थियो कि जस्तो लाग्छ।
तर मलाई यो हाम्रो विजय बरालजीको जुन क्यारेक्टर छ नि कबड्डीको सिरिजमा, त्यो क्यारेक्टर चाहिँ म त हाम्रो त भोजपुरतिर होस् त्यो क्यारेक्टर कोही मलाई देखाइदिए जस्तो ल गाउँघरतिरकै हाम्रो क्यारेक्टर कोही कोही थिए जस्तो लाग्छ क्या हेर्दाखेरि, गाउँकै कोही दाइ हो जस्तो लाग्छ क्या होइन। यस्तो क्यारेक्टर हुन्छ दाजु भन्ने कस्तो क्या अर्ग्यानिक क्या बोलीहरू।
मान्छेले ट्राजेडीमा रक्सी खान्छ, यसले छोड्छ।
आफ्नो आफ्नो स्टाइल।
त्यही त हो, आफ्नो आफ्नो स्टाइल हो। हुन त हो, अब ब्रेकअप हुँदाखेरि मान्छे छोड्दाखेरि अब सबैको आफ्नो स्टाइल हुन्छ होइन। कसैले ब्रेकअप हुँदाखेरि केही गर्छ, केही गरेर देखाउनु हुन्छ, कोही अब पागलै हुन्छ, कोही अब रक्सी जाँड टेन्ने खाएर अब हल्लिरहेको हुन्छ। सही हो, सही हो।
अब त अलिक सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सप्रे नि सुख छैन, बिग्रे नि सुख छैन। अब लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिमका बाँड्न सकेका छैनस्।
किन भएको छैन सिम्के तेरो जिन्दगी त्यही त हो सालो। यो मेरो जिन्दगी अब बाँचे नि सर, बिग्रे पनि सुख छैन, सप्रे पनि सुख छैन क्या। सायद जिन्दगी चाहिँ त्यही नै हो क्या वास्तवमा। हामीको जिन्दगीलाई नि नसप्रिँदा सप्रिँदा सुख छ, न बिग्रिँदा सुख छ। यो जिन्दगी भनेको नि केही गर्दा नि सुख हुँदैन, त्यति जे गरेर केही गरेर नि हुँदैन। जिन्दगी यस्तै, हामी यस्तै त हो नि ब्रो।
सहर गएर के गर्छ?
व्यापार गर्छु।
के को व्यापार? भुत्ला बेच्छस्?
सहर गएर के के गर्छ अरे, भुत्ला बेच्छस्? भुत्ला पनि के के बेच्नु हो साँच्चै हो? हो अन्त अब दाङ राईको त भुत्लै छैन, भुत्ला के के बेच्नु? बुढाले कडा दियो बाउले।
म बिहे गर्छु खुरुक्क।
नापिस तैँले नापिन भने दुई दिनपछि झुन्डिँदा तिम्रो के बित्छ?
बाउलाई दुई दिनपछि बिहे गर्छु ल खुरुक्क पुत्र नापिस त्यहाँले दुई दिनपछि झुनी त के बित्छ तिम्रो? हाँ बाउ, केही बित्छ त तिम्रो? बाउको बित्दैन यार, बाउहरूले यसो गर्दा रियलमा यस्तै हुन्छ, रियलमा तर कतिपय हुन्छ नि होला, तर रियलमा त हुँदैन यस्तो। यो त एउटा कहानी हो, फिल्म हो, कथा हो, होइन फिल्मको कहानी हो यो।
जहाँ जान्छ जहाजले आजदेखि तिम्रो अनुहार नदेखा।
पैसा ल्याउन त।
ल पैसा।
है मैले यो फिल्ममा त यो यसको त याद गरेको थिइनँ यार। पैसा त बुढाले त कडा पो दिँदो रहेछ त हौ, अन्त ला पैसा। यो स्क्रिन मैले याद गरेको थिइनँ यार। यो चाहिँ कबड्डी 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 3 हो कि 4 हो यो, कतिसम्म बनेको छ, 3 कि 4 हो यो। तर कबड्डी सिरिजहरूको फिल्महरू चाहिँ राम्रो छ यार, मलाई फिल्म राम्रो लाग्छ।
तपाईँले मन पराएको केटी जतिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्ची छोरी मनपर्छ त के गर्नु?
त्यही त छुच्ची नि मनपर्छ त, के हेर्नु त अब।
कुन देशको टुरिस्ट लिएर हिँडेछौ घुमाउनु? यता काजी। काजी? काजी त म पनि काजी नै हो। यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जी। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जी। कस्तो साइकल लगाइदिएछौ सन्त्याल, आउँछै दाबी गर्ने खालको।
छन्तेलले कस्तो खालको अंश जो समुद्र लगाइदिएछ, अंशै दाबी गर्नु परेछ।
कोही कोहीसँग अब परिचय हुँदाखेरि साथीभाइ चिनजान हुँदाखेरि त्यो हुन्छ नि, साइने जोड्दै जोड्दै जाँदाखेरि होइन यो र म त दाजुभाइ नै लाग्छ कि क्या यार, अंशै लाग्छ कि क्या हो भनेर हाम्रो यो हुन्छ नि, त्यस्तै के।
मेरो बिहे छ, खाने बेला आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले नाम मिस्टेक छ।
बेहुलाको नाम साँच्चै लेख, नाम मिस्टेक छ। दयाहाङ राईको मलाई यो एक्टिङ स्टाइल, बोल्ने स्टाइल चाहिँ लास्टै मनपर्छ क्या। मैले खास दयाहाङ राईको पहिलो फिल्म हेरेको लुट, लुट हेरेको, यस्तो मजा आएको थियो। त्यो विशेष गरेर मलाई त्यो लुट फिल्मको चाहिँ के राम्रो लागेको थियो नि, त्यो दयाहाङ राई सबै त्यो ब्याङ्क लुट्ने प्लान भइसकेपछि त्यो बन्दुक लिएर दयाहाङ राई र अर्को दयाहाङ राईको साथी हुन्छ नि, के पो बिर्सिहाल्यो, दुईजना अब प्याक गर्छ, तैँले सामानहरू प्याक गरिस् भने त्यो बन्दुक उठाउँदाखेरि दयाहाङ राईले चाहिँ यस्तो हातमा बन्दुक ल्याइदिन्छ अनि फेरि ठ्याक्कै राख्छ पाण्डे, मलाई त डर पो लाग्यो यार भन्छ नि। अब त्यो चाहिँ मलाई लास्ट मन परेको थियो क्या त्यो लुटको।
झोला बोक जानुपर्छ।
कहाँ जाने हो यस्तो अँधेरो?
के को उज्यालो के को अँध्यारो, जिन्दगी नै अँध्यारोमा डुबिसक्यो।
रियलमा पनि साँच्चै अब सबैतिरबाट टुटिसकेपछि चाहिँ जिन्दगी त्यस्तै लाग्छ अरे क्या होइन। अब अँध्यारो हो कि दिन हो कि केही थाहै हुँदैन, जिन्दगी त्यस्तै लाग्छ। दयाहाङ राई कबड्डी ग्याङ, कबड्डी ग्याङ, कबड्डी ग्याङ।
घर त जानुपर्छ त भाउजू। के रे बहिनी? हजुर। म यहाँ भाउजूकै याद दिलाएको त है।
मैया भाउजू कि याद दिलाएको थियो दाइ अरे जसो गरे, तर कबड्डी सिरिजको मैया चाहिँ सकियो दयाहाङ राईको त्यही हो। त्यो दयाहाङ राई चाहिँ हो यो स्क्यानमा चाहिँ त्यो दयाहाङ राई चाहिँ यस्तो म त्यहाँ भाषण गर्दैछ, दयाहाङ राई बोलाउनु पर्छ, पर्दैन पर्दैन म बोल्दिनँ बोल्दिनँ भन्छ। हाम्रो गाउँघरतिर कसै कसैलाई बोल्न मन लाग्छ नि, त्यस्तै के छ क्या दयाहाङ राईको चाहिँ यहाँ।
कसरी जित्नुहुन्छ मलाई? आफै भोट हालेर जित्ने? 50,000 भोट ल्याएर जित्छु। पुरै जिल्लामा 8,000 भोट होला।
50,000 भोट ल्याएर दिन्छु भने पुरै जिल्लामा 8,000 भन्छ, कहाँबाट ल्याउने अरू? त्यही जिल्लामा 8,000 छ, 50,000 कहाँबाट ल्याउनु? यहाँ नेताजी 50,000 कहाँबाट ल्याउनु?
के हो यो? पातकी बुढा।
पातकी बुढा भान्जालाई घुस खुवाएको छ।
है बहिनी, कति औँला छ यहाँ?
तीनवटा।
ल तिम्रो छोरै हुन्छ।
कसरी भन्छ त यो त धामी फेरि स्किन पनि राम्रो छ है। त्यो उहाँको चाहिँ त्यो छ नि, मैले यहाँ प्लेन उड्छ भने थिएँ उडो भन्ने छ नि, त्यो चाहिँ राम्रो लागेको थियो मलाई। ले ठिक गर्नुभयो ठुलो भए भन्छ तँलाई पनि ले भन्छ कि। यहाँ पनि डाइलगहरू चाहिँ खतरा लागेको थियो क्या। दयाहाङ राईको डाइलग छ नि योभन्दा अलिक अगाडिको छ नि, भालुको बच्चालाई काखी च्याएपछि नचितरी कहाँ छोड्छ र भन्थ्यो। अब यो चाहिँ मलाई मन परेको थियो क्या। अरे दयाहाङ राईको चाहिँ डाइलग छ नि त्यो, अरे कसलाई भालु भनेको तैँले? तँलाई भनेको साला अब तयारी। अरे कहिले म के भन्न खोजेको भन्छ नि, त्यो चाहिँ दामी छ नि।
यसलाई अलिक सुमत सिकाउनु पर्यो ठुल्ला, सहर बसेर निकै बोसो लागेर छ। म के भन्नु, सबैको सामुन्ने यसले आएर मेरो खुट्टामा टाउको राखेर माफी मागोस्, होइन भने भिडमा आओस्। हिँड्ने भए आफू त उहिले रेडी हो।
भिड्ने भए आफू त्यही उहिले लेडी हो। यस्तो क्यारेक्टर भएको हाम्रो गाउँघरतिर पनि हुन्छ नि, कोही कोही साथीहरू चाहिँ कडा भिडिहाल्ने। मेरो एकजना साथी चाहिँ यस्तै थियो, हामी स्कुल पढ्दाखेरि कसैले केही भन्यो कि बाङ बुङ गएर भिडिहाल्ने क्या, उसले कसैको कुरै नसुने, हैट भिड्ने भए भिड्ने हो होइन, भिडिहाल्ने अरे।
त बाउलाई दिउँसो नसुन्दैन के गर्नु लागेको हँ?
चोट यहाँ मुटुमा लागेको छ, छालामा कुटेर डुब्छ।
त्यही त यार, चोट मुटुमा लागेको त छालामा कुटेर दुख्छ त्यहाँ। यहाँ कहानी लेख्नु छ, कहानी चाहिँ होइन, त्यही त, मुटुमा लागेको चोट बाहिर छालामा, तर मुटुमा चोट लागिसकेपछि बाहिर छालामा कुट्दा नि साँच्चीकै दुख्दैन है। कुरो सुब्बन कुरा गर्थे क्या मान्छे साथीभाइहरू नि।
आजदेखि मेरो बिहेको सपना सक्यो केटा। म आफ्नो बाटो लाग्छु, तिमीहरू पनि आफ्नो बाटो लाग।
हरेस नखानु न दाजु, सपना त पुरा गर्नु पर्यो नि, नत्र मरेर जाँदा यमराजले के गरेर आइस भनेर सोध्यो भने के जवाफ दिने?
केटीले धोका दियो प्रभु, कुमारै आए भनेर भन्ने।
बात त सही, बात त सही हो यार। सिङ्गली मरियो भने चाहिँ साँच्ची के भन्ने त माथि के गरेर आइस भन्दाखेरि ल सिङ्गली मरियो, अब यता चाहिँ मिङ्गल गरिदिनु पऱ्यो यमराज भन्नु पऱ्यो नि माथि गएर।
एउटा सल्लाह गर्नै पर्यो।
के सल्लाह हो?
नकुटै, तेरो त धेरै हात चल्छ फेरि।
के यो?
तेरो सौदा आफै रोज।
बुढो कडा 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 यार, तेरो शब्द आफै रोज। रियलमा नि यस्तै भयो भने त अनि त्यो बुढीहरूले त मारिहाल्छ नि बुढोले। त्यतिखेरै अगाडि के डाडु छ कि के छ, डाडुले ड्याएको निधारमा यत्रो टुटुल्का उडाइदिन्छ। रियलमा चाहिँ यो चाहिँ फिल्मको कहानी हो होइन, रियलमा चाहिँ यस्तो यसरी दिन गाह्रै छ, मारिहाल्छ नि बुढीहरू त नि।
अब तेरो काजी दाई फर्किँदैन।
यो बडो केटी देखेपछि त्यसै फर्किन्छ, एउटा खोजौँ न।
अब तेरो काजी दाईले खुट्टा नभएको केटी खोजी मात्र त।
सही सही। कबड्डीमा चाहिँ अब काजीको क्यारेक्टर चाहिँ जुन छ उहाँलाई चाहिँ अब त्यही हो, खुट्टा नभएको केटी नै खोज्नुपर्छ। अब अर्को कबड्डी फाइनल त म्याचकै कुन कबड्डी बन्दैछ है, त्यहाँ चाहिँ खुट्टा नभएकै खोज्यो भने नत्र चाहिँ भागे भागे गर्छ। क्यारेक्टर त्यस्तै छ, कथैले त्यस्तो माग्छ, भागेको भागे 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 गाह्रो छ,
यो गाउँ छिर्ने बित्तिकै हर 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 धेरै सम्झना आउँछ।
रक्सीको बास्नाले मात्र तँलाई मेरो सम्झना आउने हो।
तँसँग सम्झिन लायक अरू के छ त?
गाह्रो छ यार। सम्झिन लायक के छ र भनिदियो यार।
मैले केमा राजीनामा दिनु पर्यो? राजीनामा होइन सर, नियुक्ति दिनु पर्यो। अनि के गर्नु पर्यो मैले? हस्ताक्षर हो यहाँ। बस बस
बस हस्ताक्षर भइगयो नि अब होइन। पहिला पहिलाको मान्छेहरूलाई तर हस्ताक्षर गर्न चाहिँ सिकेको हुन्छ। हाम्रो गाउँमा एकजना अङ्कल हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ हस्ताक्षर गर्दाखेरि चाहिँ उहाँलाई अब नेपालीबाट नामै लेख्न नआउने, तर साइन गर भन्दाखेरि चाहिँ इङ्ग्लिसबाट गरिदिनुहुन्थ्यो क्या। त्यो चाहिँ सिकेको उहाँले भन्नुहुन्थ्यो क्या।
आज सर हिँडेको दुई बोतल मिठो रक्सी कसरी हाल्छ?
आउनु भएको छैन, किन गइहाल्नु पऱ्यो नि तँलाई? अलि दिन बसे हुँदैन?
केमा मन अडाएर बस्नु हो यो गाउँमा?
मलाई हेरेर बस्नु।
अब हेर्दै सुकेको बाँसको जरा जस्तो जिग्रिङ्ग देखिन्छस्।
अब हेर्दै सुकेको बाँसको जरा जस्तै जिङ्ग्रिङ्गै हुन्छ देखिन्छ। कस्तो यो स्क्रिप्ट लेख्ने कथा राइटरहरूलाई चाहिँ नि मान्नुपर्छ क्या, डायलगहरू कस्तो मिलाएर लेख्छ। तर एउटा फिल्म लेख्न पनि अब मान्छे चाहिन्छ, निकै दिमाग चाहिन्छ यार, दिमाग खेलाउनुपर्छ यार, यस्तो दिमाग चाहिँ धेरै नै चाहिन्छ।
मेरो अगाडि यो बिहेको कुरा नगर, म ठिक छैन।
40 पुग्नलाई एक गेडा बाँकी छ, तेरो मूर्ति कहिले सिकाउँछ?
त्यसो नभन्न काजी, वंश मासिने पिरले तेरो बाउ मर्छ फेरि।
तिम्रो बुढाको वंश जोगान ठेक्का मैले लिएको छु।
बाउलाई तिम्रो बुढाको ठेक्का अंश जग्गा जग्गा मैले ल्याएछु। 40 पुग्न एक गेडो मात्रै बाँकी छ हौ। एक गेडो, एक गेडो, एक गेडै भनेपछि चाहिँ पहिला पहिलाको चलन।
तेरो छोराको आश गरेर पार लाग्दैन हेर, अब मै तात्तिने हो।
रक्सी किन्नुहुन्छ बाबु?
अब मै तात्ने हो अहिले, बार छैन।
उहाँ गुड म्यान हो आमा, रक्सी मासु खैनी चुरोट केही छुँदैन।
ए कस्तो ज्ञानी बाबु रहेछ।
साह्रै ज्ञानी छ, बुद्ध बन्न 7 महिना बाँकी छ।
साह्रै बन्न साह्रै ज्ञानी छ, साह्रै ज्ञानी छ। बुद्ध बन्न मात्र 7 महिना बाँकी छ। ज्ञानी छ अरे, फेरि बुद्ध चाहिँ बन्न चाहिँ 7 महिना बाँकी छ अरे।
लोकल कुखुराको झोल खुलाउँ भनेर।
सरी सर, म भेजी हो।
मिस त भेजी परेछ। दाजुभाइ मिलेर खानुपर्ने हो।
भुत्ला भेजीले चाहिँ मासु त
भुत्ला कसलाई दियो अरे, मासु तँलाई त खा अरे। कमाल दयाङ रे।
तेरो मासु मिठो काजी भनेर मरिहाल्थेछ।
त्यो अवतारलाई त बाँधेर भिरबाट झारिदिन्छु म।
यो केटाको शिरमा राहु नाचिरहेछ, चाँडै जेल जानेवाला छ है।
तर धामीको क्यारेक्टर पनि राम्रो छ है उहाँको चाहिँ। जुन गाउँघरतिर धामीले जखन आएर जाने यसो गर्छन्, के भन्छन् भन्छन् भाषा चाहिँ बुझिँदैन है धामीहरूको।
यसपालि यिनीहरूले दाजुको बिहे पो गर्देला कि भनेको त आफू आफू पो सुर कसेको छ त क्या उहाँ।
तिम्रो छोराको चिन्ता गर्नु पर्दैन, म एउटा बुटी दिन्छु, मास्टरनीको कम्मरमा थाहा नपाइकन बाँधिदिनु।
त साला पातकी भिर जाने नहुँ त।
यता फेरि उता धामीले पहिल्यै फेरि उता हाइटलाई चाहिँ बुद्धिलाई चाहिँ उता बिगाइदिइसकेको छ, त्यही भएर तँ साला पातेकी धेरै जान्दिनँ उता के बाँदर तेरो।
उहाँ बम्काजीको सन्तान बाठो भएर भान्जीलाई माग्नु गएको थियो अरे।
अनि बिहेको निम्ति दिन आएको?
अँ, त जान्छस् बम्काजीको बिहामा नाच्नु?
चिन्ता नगर्नुहोस् सर, मैले हुँदैन भनिसकेँ।
मलाई के को चिन्ता?
गोरु यस्तो हरियो घाँस हाल्दा नि किन मुखमा टारेको?
त्यही त यार, गाउँघरतिर पनि कहिलेकाहीँ बस्तीहरूलाई हरियो राम्रो घाँस काटेर दिँदा नि मुख बटार्छ नि, हो त्यस्तै क्या होइन, यो बस्ती चाहिँ साँडेर छ भन्छ नि त्यस्तै।
यति धेरै गर्न सक्नेले एकचोटि मुख फोरेर माया गर्छु भन्न सक्दैन?
बुझिसक्यो त, भनिराख्नुपर्छ।
भनिसकेपछि त अब कहीँचोटि भने भनिराख्नुपर्छ, भनिराख्नु पर्दैन हौ। यो बोल्ने डायलगहरू चाहिँ मलाई खतरा लागेको छ क्या, धेरै खुट्टा मात्र आराम गर्न त भन्ने थियो नि एउटा डायलग, त्यो त झन् त बवाल। Alright, thanks for watching video. अनि हेर्नुभयो नि त भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो? यो भिडियोको सम्पूर्ण क्रेडिट चाहिँ प्रभात बस्नेतजीलाई जान्छ है त। तपाईँहरूले ओरिजिनल भिडियो पनि हेर्न सक्नुहुन्छ। म ओरिजिनल भिडियोको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँहरूले ओरिजिनल भिडियोमा गएर इन्जोय गर्न सक्नुहुन्छ। Thank you so much. भिडियो हेर्नुभयो भने त ल भिडियो हेर्नुभयो भने यति मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिन्छ होला है त।